हामीले तपाईहरुको कार्यक्रमलाई हामी आउन नसक्ने सूचना दिएका थियौँ यहाँका आयोजकहरूलाई, तर संयोग हाम्रो यस्तो भयो, कमरेड विशालले गौरीशङ्करको कार्यक्रमलाई स्थगित गर्नुभयो। हामीलाई सैलुङ जानको निम्ति नयाँ पुल हुँदै पौडी हुँदै भैँसे पुग्नको निम्ति हामीलाई सजिलो हुने भएर हामीले बिहानकै कार्यक्रमको आयोजना गर्यौँ र आयोजकहरूले त्यो कुरोलाई स्वीकार्नुभयो। त्यसैले म सम्पूर्ण आयोजक कमरेडहरू, उपस्थित सबै नेता कमरेडहरूलाई म हार्दिक तपाईँहरूलाई बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी आज नेकपा एमाले र माओवादीको बीचको यो तालमेलबाट यो कार्यक्रम संयुक्त आउँदाखेरि कता कता तपाईँहरूलाई लाग्न सक्छ, यो माओवादी र एमालेको बीचको यो भेटघाट, यो संयुक्त कार्यक्रम, यो संयुक्त आमसभा, संयुक्त उम्मेद्वार कसरी सम्भव भयो होला, हामी सबैलाई अचम्म लाग्न सक्छ। यो अचम्मको विषय पनि हो। हिजो जुन ढङ्गबाट माओवादी र एमालेको बीचको जेठ दोलखा जिल्लामा जति तिक्तता थियो, जति तपाईँ हाम्रो बीचको एउटा साँच्चै भन्ने हो भने फरक पार्टी त फरक पार्टी हो, काङ्ग्रेस भन्दाखेरि पनि हाम्रो बीचको एउटा साँच्चै एउटा नमिठो सम्बन्धै थियो। त त्यो सम्बन्ध आज एकाएक हाम्रो बीचमा कसरी सम्बन्ध राम्रो भयो, कसरी यो तालमेल भयो, कसरी यो एउटा हाम्रो बीचमा गठबन्धन हुन सफल भयो, यो तपाईँ हाम्रो सामान्य एउटा प्रश्न हामी सबैमा आउन सक्छ। तर म तपाईँहरूको बीचमा हामीलाई यो मिलाइदिने, हाम्रो बीचको यो जमघट गराइदिने, हाम्रो बीचको एउटा सम्झौता गरिदिने र यसरी सँगै बसेर एउटै मञ्चबाट मैले विशाल खड्कालाई भोट देऊ भन्ने, विशाल खड्काले पार्वत डुङलाई भोट देऊ भन्ने, अनि विशाल खड्काले पशुपति चौलागाईलाई भोट हाल भन्ने, यो हाम्रो यस्तो किसिमको सम्बन्ध यो कसरी बन्यो, यति छिटो यस्तो माया प्रेम कसरी अगाडि बढ्यो, बहुत तपाईँ हाम्रो बीचमा प्रश्न हुन सक्छ। तर यो हामीलाई यसरी एउटै सम्बन्ध यसरी एउटा एकताबद्ध बनाइदिने काममा हाम्रो पार्टी नेताहरू, हाम्रा नेकपा एमालेका केन्द्रीय अध्यक्ष कमरेड केपी ओली, माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहाल र पार्टीका शीर्षस्थ नेताहरूले धेरै सोच्नुभयो, धेरै विचार गर्नुभयो, धेरै उहाँले योजना बनाउनुभयो। छुट्टै छुट्टै माओवादी र एमालेको बीचमा सदनमा होस्, सडकमा होस्, सरकारमा होस्, अनि तपाईँको पार्टीको बीचमा होस्, हरेक चुनावमा जुन किसिमको एमाले र माओवादीको बीचको एउटा विभाजनले मुलुकमा काङ्ग्रेसले फाइदा लिएर, कम्युनिस्टहरूको विभाजनले काङ्ग्रेसले फाइदा लिएर, पुँजीवादी शक्तिले फाइदा लिएर, यो कुरोको निष्कर्ष आज नेताहरूले धेरै लामो समयपछि उहाँहरूले निष्कर्ष निकाल्नुभयो र हामी वामपन्थीहरू, हामी कम्युनिस्टहरू एक नभइकन अब मुलुकमा न स्थायी सरकार हुन सक्छ, म मुलुकमा दिगो सरकार हुन सक्छ र यो मुलुकको समृद्धिको बाधक काङ्ग्रेसलाई हामीले चुनावमा पराजित गर्ने होइन। हामी बीचको फुटबाट जहिले पनि एउटा शक्तिलाई लिएर उनी सरकारमा रहिरहने, सरकारमा टिकिरहने यो खालको परिस्थितिले गर्दा हामी यो मुलुकलाई उन्नति, यो मुलुकको समृद्धि, मुलुकको परिवर्तनको निम्ति आज हामी एक भएका हौँ। हाम्रो एकता हो, त्यो एकता गरिदिने हाम्रा पार्टीका नेताहरू हुनुहुन्छ। त्यो नेताहरूलाई हामी साँच्चै श्रद्धा गरौँ, सम्मान गरौँ। हाम्रो बीचको एउटा सम्बन्ध, हाम्रो बीचको एकतालाई एउटा सबै दोलखा जिल्लामा यसरी हामी मिलेर जान सक्ने वातावरण बनाइदिने हाम्रा पार्टी केन्द्रका दुवै सबै नेताहरूलाई एकचोटि म सबै मैनापोखरी यो कम्युनिस्टको उर्वर भूमिमा पार्टी नेताहरू, दुईटै पार्टीका नेताहरू, केन्द्रीय कमिटीलाई हामी अत्यन्तै बधाई दिउँ, धन्यवाद दिउँ, ताली पड्काउँ सबै साथीहरूले। उहाँहरू हाम्रा पार्टी हामीहरूलाई मिलाइदिने जो शक्ति छ हामी स्वाभाविक खुसी व्यक्त गरौँ, उहाँहरूप्रति सम्मान व्यक्त गरौँ। हो, हामी आज सायद यति छिटो हामी दोलखा जिल्लामा हामी यसरी मिलेर सँगै भोट मागेर जान सक्ने स्थिति थिएन। त्यो स्थिति निर्माण गरिदिने हामी पार्टी केन्द्रीय कमिटी, दुवै केन्द्रीय कमिटी र दुवै केन्द्रीय कमिटीको अध्यक्ष र शीर्ष नेताहरूप्रति सम्मान गरौँ। र म एक कुरो राख्दै आज हामी 22 गते यो मैनापोखरीमा भव्य र ऐतिहासिक जनसभामा हामी तिनैजना उम्मेद्वार आज पनि छौँ। हामी तपाईँलाई निम्ता गर्नको निम्ति पनि आज तिनैजना हामी दुईटै कार्यक्रम छोडेर यहाँ आएका छौँ कि तपाईँलाई आज चाहिँ हामी संयुक्त रूपमा यो कार्यक्रमको उद्घाटन समारोहमा 22 गते 11 बजे बैतेश्वर गाउँपालिका अन्तर्गत मैनापोखरीमा हामी उपस्थित हुनेछौँ। हामी शीर्ष नेताहरू आउनेछौँ र ऐतिहासिक जनसभा हामी गर्नको निम्ति पनि तपाईँहरूलाई यही मञ्चबाट हार्दिक निम्ता गर्न चाहन्छु कि हाम्रा प्रतिबद्धताहरू के हुन्, हामी चुनाव जितेपछि के गर्छौँ, हाम्रा उम्मेदवार के को निम्ति, र यी सबै कुरो हामी त्यो दिन तपाईँहरूको बीचमा, आम जनताको बीचमा हामी प्रतिबद्धता जाहेर गर्न तपाईँहरूको बीचमा फेरि पनि आउनेछौँ। जनताको बीचमा कसम खान फेरि पनि तपाईँहरूको बीचमा आउनेछौँ। र आज चाहिँ तपाईँहरूलाई निम्ता गर्नको निम्ति मात्रै र यो उद्घाटन गरेर निम्ता गर्ने तपाईँ अगुवा नेताहरूलाई त्यो सूचना लिएर गाउँ गाउँमा तपाईँहरूले आफ्नो 22 गतेको निम्ति तयारी गर्नको निम्ति पनि तपाईँहरूलाई निम्ता हो। म यही तपाईँहरूलाई निम्ता दिँदै निमन्त्रणा गर्दै हार्दिक तपाईँ पार्टीका सबै नेताहरूले त्यसको निम्ति 22 गतेको आमसभालाई सफल बनाउन र त्यसलाई भव्य बनाउन, ऐतिहासिक बनाउनको निम्ति गाउँ तहमा तपाईँ, वार्ड तहमा तपाईँले र गाउँपालिका स्तरमा बैठक बसेर योजना बनाएर तपाईँहरूले आफ्नो ठाउँबाट कतिपय अन्तर्विरोधहरू छ भने पनि, ए माओवादी र एमालेको बिचमा अन्तर्विरोध छ भने पनि त्यो अन्तर्विरोध हल गर्नको निम्ति यदि गङ्गा कार्कीले हो कि पशुपति चौलागाईले हो कि देवी खड्काले हो कि विशाल खड्काले हो कि पार्वत गुरुङले हो कि यहाँका स्थानीय नेताहरू भीमदालले हो कि ऋषि उप्रेतीले हो कि अन्य तपाईँको को नेताहरू हो, या कमल दाहाल, कुमार चौलागाई, प्रेम कुमारी लगायत अरू जिल्ला कमिटीका अरू नेताहरू र गैरबुद्धिमा हर्कमान पार्टी लगायत अरू को नेताहरूले आफ्नो ठाउँबाट माओवादी र एमालेको बिचमा कोही हामीले साँच्चै माफ माग्नु पर्ने, हिजोको दिनमा हामीले गल्ती गरेको छ भने, हिजो हामीले साँच्चै अन्याय गरेका छौँ भने त्यो ठाउँमा गएर हामीले के भन्नुपर्ने, हामी त्यो गर्न पनि हामी तयार छौँ। हामी नयाँ ढङ्गबाट नयाँ सोचको साथ हामी अत्यन्तै सुविचारित दृष्टिकोण लिएर दोलखाको उन्नति र प्रगति, दोलखाको विकासको निम्ति हाम्रो उम्मेद्वार हो। र हाम्रो एकता अहिले चुनाव जित्नको निम्ति होइन, चुनावलाई मात्र हामीले अल्मल्याउनुको निम्ति होइन, यो मुलुकमा एउटै कम्युनिस्ट पार्टी बनाएर यो मुलुकको समृद्धिको निम्ति हाम्रो एकता हो। हामी 10 गते पश्चात हामी एउटै पार्टी बन्नेछौँ। हाम्रो पार्टीले त्यही सम्झौता गरेको छ। त्यसैले हामी अब फरक पार्टी बनेर भोलि विशाल खड्का चुनाव जितेर अर्को पार्टी हुने, माओवादी हुने, पार्वत गुरुङ चुनाव जितेर तपाईँको एमाले मात्रै हुने होइन, नेपाल कम्युनिस्ट पार्टी एउटै पार्टीको केन्द्र बनेर हामी आउनेछौँ। विशाल खड्का माओवादी हुने छैन, पार्वत गुरुङको पनि एमाले हुने छैन। एकताबद्ध ढङ्गले एउटै पार्टी बनेर यो मुलुकको जनताको हितमा उभिनेछौँ, दोलखाको जनताको हितमा उभिनेछौँ, बैतेश्वर यो काभ्रे, यो मैनापोखरी, यो क्षेत्रको समृद्धिमा उभिनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। यो प्रतिबद्धता कतै पनि तपाईँले शङ्का नलिनुहोस्, कतै पनि अविश्वास नलिनुहोस्। तपाईँहरू ऊर्जासहित अत्यन्त आत्मविश्वास लिएर, उच्च शिर लिएर जनताको बिचमा अब मुलुकमा तपाईँको अगाडि एमाले बढ्यो, कम्युनिस्टहरू अगाडि बढ्यो, दुई तिहाई बहुमतको सरकार, दिगो सरकार बनाउन अब वामपन्थीहरू कम्युनिस्टहरू एकजुट भए यो खालको एउटा सन्देश लिएर जाउँ। यही सन्देशले आज काङ्ग्रेसहरू चुनाव नगराउने कि चुनाव नगराउनको निम्ति अनि अलमल गराउने, मतपत्र छाप्नको निम्ति अदालतको आदेश ल्याउने, शनिबारको दिन पनि अदालतले निर्वाचन आयोगलाई चिठी बुझाउने यो षड्यन्त्रहरू पनि गर्दैछ। काङ्ग्रेसको यो षड्यन्त्रको केही लाग्नेवाला छैन। काङ्ग्रेसले कुनै पनि षड्यन्त्र अब टिक्ने छैन। यो मुलुकमा अब कम्युनिस्टहरूले राज्य गर्नेछ, कम्युनिस्टहरूले अब शासन सत्ता लिनेछ र कम्युनिस्टहरूले तपाईँको मुलुकलाई अब दिगो विकास गर्ने, मुलुकको समृद्धि गर्ने, मुलुकलाई अगाडि बढाउने काममा लाग्नेछ। र दोलखाको विकास हिजो पनि कम्युनिस्टहरूले गर्यो, आज पनि कम्युनिस्टले गर्नेछ, भोलि पनि कम्युनिस्टले गर्नेछ। काङ्ग्रेसले दोलखामा केही गरेको छैन भन्ने कुरोमा तपाईँहरू विश्वस्त हुनुहोस्। किनभने 46 पञ्चायतमा पनि कम्युनिस्टहरूले आफ्नो पहिचान दिएको थियो र कम्युनिस्टहरूले आफ्नो एउटा चुनावी भाग लिएर, चुनावबाट भाग लिएर पञ्चायतलाई उपयोग गर्ने नीति लिएको थियो भने 46 सालपछि आज 51 सालमा मात्रै भीमबहादुर तामाङले चुनाव जितेको, त्यसपछि निरन्तर एमाले जितेको छ, 64मा माओवादीले जित्यो, तैपनि अहिले हामी नै छौँ, एउटै छौँ। त्यस्तै गरेर 2 नम्बर क्षेत्रमा त काङ्ग्रेसले त जितेकै छैन, निरन्तर त्यहाँ कम्युनिस्टहरूले जितेको छ। त्यसैले दोलखा भनेको कम्युनिस्टहरूको उर्वर भूमि हो। यो उर्वर भूमिमा हामीले हिजो जे गर्यौँ कम्युनिस्टले गर्यौँ, आज जे गरिरहेको छ कम्युनिस्टले गर्नेछ र भोलि जे गर्नेछ कम्युनिस्टहरूले गर्नेछ, एमाले र माओवादीले गर्नेछ, एउटै कम्युनिस्ट पार्टीले गर्नेछ। यो दोलखाको समृद्धिको विकास, दोलखाली जनताको हित परिवर्तन एमाले गर्नेछ, माओवादीले गर्नेछ, हामी संयुक्त उम्मेद्वारले गर्नेछौँ। भोलिको 10 गतेपछि एउटै कम्युनिस्ट पार्टीले यो मुलुकमा नेतृत्व र राज्य सत्ताको बागडोर दिनेछ। यही आत्मविश्वास लिएर तपाईँहरू घर दैलोमा आफ्नो ठाउँबाट चुनाव प्रचारमा लाग्नुहोस्। काङ्ग्रेसहरूले आफ्नो धरौटी जफत गर्नको निम्ति मात्रै उम्मेदवारी हो भन्ने कुरोमा तपाईँहरूले बुझ्नुहोस्। काङ्ग्रेसले आफ्नो मत बचाउनको निम्ति, मत जोगाउनको निम्ति मात्रै उम्मेदवारी हो, जित्नको निम्ति होइन भन्ने कुरोमा तपाईँहरूले बुझ्नुहोस्। यही विश्वास लिएर तपाईँहरू ऊर्जासहित आफ्नो ठाउँबाट अगाडि बढ्नुहोस्। यही आह्वान, यही उद्घोष गर्दै तपाईँहरूलाई पुनः कार्यक्रममा उपस्थित हुनुहोस्। धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रममा पुनः फेरि पनि 22 गते तपाईँहरूको यो मैनापोखरीको ऐतिहासिक कार्यक्रममा उपस्थित हुने प्रतिबद्धता र तपाईँहरूको त्यो दिन तपाईँलाई निम्ता गर्दै यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। अभिवादन, लाल सलाम, जय काङ्ग्रेस।